आजको हाम्रो topic equation of circle in standard form. Equation of circle in standard form. कस्तो फर्मलाई स्ट्यान्डर्ड फर्म भने होला? हिजोको चाहिँ स्ट्यान्डर्ड फर्म हो कि होइन, त्यो पनि कुरा आउँछ। हिजोको चाहिँ equation of circle center at origin भनियो, जसको रेडियस आरै थियो। आज चाहिँ हामीले एउटा दोस्रो नम्बरमा पढ्यौँ, equation of circle in standard form भन्यौँ। किन यसलाई स्ट्यान्डर्ड फर्म भनेको? यो स्ट्यान्डर्ड फर्मलाई हामीले के कारणले स्ट्यान्डर्ड फर्म भनेर नाम दिनु पर्यो भन्ने सन्दर्भमा थोरै कुरा गर्नुपर्दा, जुनसुकै अवस्थामा सेन्टर जुनसुकै हुँदा, सेन्टरको कोअर्डिनेट जहाँसुकै पर्दा र त्यसको आर्बिटरी पोइन्ट पिएक्सवाई र रेडियस are भएको कन्डिसनमा सबै सर्कलहरूलाई रिप्रेजेन्ट गर्न सक्ने इक्वेसन भएको हुनाले यसलाई हामीले स्ट्यान्डर्ड फर्म भन्छौँ। हिजोकोमा पार्टिकुलर फर्म हो, यही स्ट्यान्डर्ड फर्मको पार्टिकुलर फर्म हो जहाँ सेन्टर फिक्स थियो, 0, 0 ओरिजिनमा परेको थियो, सेन्टर फिक्स थियो। तर ओरिजिनमा सधैँ पर्छ भन्ने छैन, सर्कलको सेन्टर जहाँसुकै पर्न सक्छ, प्लेन कोअर्डिनेट प्लेनको जुनसुकै ठाउँमा पर्न सक्छ। त्यो बेलामा के गर्ने हेर्नुहोस् है, हिजोको formula x square plus y square equal to r square थियो नि, त्यो त सेन्टर एट ओरिजिन भएको बेलामा मात्रै काम लाग्ने सूत्र हो। तर ओरिजिन अर्कै दियो भने के गर्ने? ओरिजिन 1, 2 दियो भने के गर्ने? कोअर्डिनेटमा 1, 2 भनेर दियो भने के गर्ने हो? जुनसुकै सेन्टर दिँदा पनि, र रेडियस त हिजोको र आजको सेम सेम हो कन्सेप्ट, अनि जुनसुकै सेन्टर दिँदा पनि त्यो सर्कलको इक्वेसन कसरी निकाल्न सकिन्छ भनेर हामी त्यही सूत्र फर्मुला प्रमाणित गर्न गइरहेका छौँ। तसर्थ यो इक्वेसन अब हामीले डिस्कसन गर्न गइरहेको इक्वेसनले इन जनरल सेन्टर जहाँ पर्दा पनि जुनसुकै कोअर्डिनेट हुँदा पनि सर्कलको इक्वेसन निकाल्न सहयोगी हुने हुनाले यो इक्वेसनलाई हामी स्ट्यान्डर्ड इक्वेसनको रूपमा लिन सक्छौँ। यहाँ भनिएको छ the equation of circle center at S K, center S K, S भने जुनसुकै हुन सक्ने भयो, के भने जुनसुकै हुन सक्ने भयो। In general the general center of the circle can be represented as S comma K, general point हो यो, एन्ड रेडियस are, are त जहाँ पनि जुनसुकै कन्डिसनमा हामी आर लिँदैछौँ हामी। अनि the equation of circle center at SK and radius r is called equation of circle in standard form भन्छौँ हामी। सेन्टर एसके भएको र रेडियस are भएको हामी त्यसलाई स्ट्यान्डर्ड फर्मको रूपमा लिन सक्छौँ। यहाँ रेडियस कति छ? CP is equal to R. यहाँ हामीले देखिरहनु भएको छ CP is equal to R छ। यहाँ फिगर पनि यतापट्टि साइडमा हेर्दै गर्नु होला। आर्बिटरी पोइन्ट के छ? आर्बिटरी पोइन्ट भनेको सर्कमफरेन्समा लिने एउटा कुनै पोइन्ट हो। यो यहाँ एउटा पोइन्ट छ, त्यो पोइन्टको नाम हो आर्बिटरी पोइन्ट PXY। Centre के छ त यसकै? सेन्टर एसके। कोअर्डिनेट सिस्टममा हेर्नु त फर्स्ट क्वाड्रान्टको कुनै एउटा कुन जुनसुकै ठाउँमा छ, त्यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ जुनसुकै क्वाड्रान्टमा पर्न सक्छ। फेरि यो हाम्रो हिजोको चाहिँ ठ्याक्क सेन्टर यहाँ ओरिजिनमा परेको थियो, आज यता पर्यो, फेरि यो यता मात्रै होइन सजिलोको लागि यो ठाउँमा ल्याऊ, त्यो जुनसुकै ठाउँमा पर्न सक्छ, हामीलाई कुनै सरोकार भएन यहाँनिर चाहिँ। तसर्थ यहाँ हेर्नु होला सेन्टर चाहिँ यस के भनेर हामीले रिप्रेजेन्ट गरेको कारण त्यही हो। अनि अब हामीले डिस्टेन्स फर्मुला त लगाउने नै हो, किनभने जुनसुकै सेन्टर भए पनि त्यो सेन्टरदेखि जनरल पोइन्टसम्मको दूरी निकाल्ने डिस्टेन्स निकाल्नु परेछ हामीले। तसर्थ यसलाई हामीले डिस्टेन्स फर्मुला एप्लाई गरेर इक्वेसन डिराइभ गर्ने हुनाले अब हामीले के मानौँ, यो x1 y1 भन्ने पोइन्टलाई यस के माने, यस केलाई चाहिँ x1 y1 भनेर सपोज गऱ्यौँ र पिएक्सवाईलाई चाहिँ x2 y2 भनेर मान्यौँ, किनभने हाम्रो डिस्टेन्स फर्मुलाको फर्मेट चाहिँ x1 y1 एउटा कोअर्डिनेट, x2 y2 अर्को कोअर्डिनेट छ भने त्यो सिस्टममा चाहिँ फर्मुला के हुन्छ भनेर हामीले कोअर्डिनेट ज्योमेट्रीमा फर्मुला डिराइभ गरेका हुन्छौँ। तसर्थ यहाँ x2 y2 अनि x1 y1 भनेर सपोज गर्नु परेको कारण चाहिँ त्यही हो। जे भने डिस्टेन्स फर्मुला निकाल्ने हो। अब डिस्टेन्स फर्मुला अनुसार त यहाँ त सिपी भने त युजिङ डिस्टेन्स फर्मुला सिपी भने त आर हो नि।
सिपी भनेको आर हो, यो हो। अब यसको डिस्टेन्स के हो त भन्दा सेन्टर एचकेदेखि पोइन्ट पिएक्सवाईसम्मको दूरी हो। यहाँ पनि दुईवटा पोइन्ट छ। दुईवटा पोइन्ट भएपछि हामीले एक्स टू वाई टू भनेर चाहिँ यसलाई मान्यौँ, यसलाई माने हो, सपोज गरे x one y one, x two y टूकै फर्ममा त हाम्रो पोइन्ट छैन। अनि सेन्टरलाई चाहिँ एक्स वान why one जस्तो मानेपछि यसलाई त स्क्वायरिङ यो बराबर यो हुन्छ, यो भइहाल्यो, यो त डिस्टेन्स फर्मुला यो भइहाल्यो, इक्वल टु are, squaring गरिदिनुहोस्। स्क्वायरिङ गर्दाखेरि आर स्क्वायर आयो पारिपट्टि भइहाल्यो। अब चाहिँ एक्स टू भने के हो त हाम्रो? एक्स टू भने यहाँ माथिको यक्स हो, यक्स राख्यौँ। एक्स वान भने चाहिँ के त भन्दा तल्लो कोअर्डिनेटको यक्स पार्ट, एसकेमा एसकेको h whole square plus y minus के को होल स्क्वायर आयो, इक्वल टु आर स्क्वायर। यो माथिको एक्स वान why one र एक्स टू वाई टूको यहाँका भ्यालुहरू राख्दाखेरि यो कन्डिसन सेटिस्फाई हुन्छ भनेपछि अब हेर्नुहोस् यहाँ के इक्वेसन आयो त? Finally we got x minus एचको whole square plus y minus के को whole square equal to r square हो। यो इक्वेसन नै हाम्रो स्ट्यान्डर्ड इक्वेसन हो। Standard equation of circle center at h k with radius r। यहाँ पनि त्यही हो। अब तपाईँले हिजोको फर्मुलामा, हिजोको कन्डिसनमा हाम्रो के थियो? सेन्टर 0 0 थियो। सेन्टर 0 0 हुनु भने के हो? एसके 0 0 0 भएको, एसको भ्यालु पनि 0, वाइको पनि 0। अब यहाँ x minus 0 y minus 0 गरिदिनुहोस् त, ठ्याक्क x square plus y square equal to r square भयो। भनेपछि हिजोको इक्वेसन पनि यसैबाट आउने भयो। भनेपछि हिजोको पार्टिकुलर केस मात्रै हो त्यो, स्पेसल केस कसको? यसको चाहिँ यो स्ट्यान्डर्ड फर्मको इक्वेसनको स्पेसल केस हो त्यो। तसर्थ अब यहाँहरूलाई अलिकति झन्झटिलो नै लागिसक्यो होला, यति मात्रै बुझ्नु होला। यदि कुनै पनि सर्कलको सेन्टर र रेडियसको लेन्थ थाहा छ भने, फेरि है त, कुनै पनि सर्कलको सेन्टरको भ्यालु, कोअर्डिनेट र रेडियसको लेन्थ हामीसँग छ भने जुनसुकै बेलामा हामीले सजिलैसँग इक्वेसन अफ सर्कल निकाल्न सक्छौँ। अब हाम्रो खोजी नै सर्कलको सेन्टर कुन हो, सर्कलको सेन्टर कुन हो र सर्कलको रेडियस कति छ, हाम्रो मेन टार्गेटै त्यहाँ हुन्छ अब, किनकि इक्वेसन अफ सर्कल त चाहिएको छ हामीलाई, एक्सर्साइज गर्नुपर्छ। अब हामी नजिक नजिक पुगिरहेछौँ हामी एक्सर्साइजको। हो त्यही हो, यहाँ पनि हेर्नु होला, if you have the value of center h comma k, h र के को भ्यालु, यहाँ आर को भ्यालु थाहा पाउनुभयो भने फ्याट्ट यहाँ राखिदिनुहोस्, इक्वेसन आउँछ। यक्स र वाइ त जनरल भ्यालु हो, यो त इक्वेसनमा भइहाल्छ, त्यसको भ्यालुको खोजी गर्दैनौँ हामी। तसर्थ अब कुनै पनि सर्कलको कोअर्डिनेट, सेन्टरको कोअर्डिनेट दिएको छ र रेडियस अफ लेन्थ दिएको छ भने त्यो भ्यालुहरूलाई हामीले यो इक्वेसनमा राख्ने बित्तिकै हामीले इक्वेसन अफ सर्कल पाउँछौँ। साथीहरू, के छ यहाँसम्मको डिस्कसनमा यहाँहरूले के बुझिरहनु भएको छ? क्लियर हुनुभएको छ कि छैन? यसो हजुरहरूको रेस्पोन्स माग गरेँ मैले।
लास्टको एकचोटि भनिदिनु, यो 0 0 अनि के भएर चाहिँ आर स्क्वायर भएको?
ए कहाँ यहाँ
लास्ट लाइन।
यसमा यो भन्नुभयो?
हजुर।
ए यो चाहिँ हाम्रो सेन्टर एचके भएको बेलामा र रेडियस are भएको बेलामा स्ट्यान्डर्ड इक्वेसन यो डिराइभ भएको कुरा त बुझिहाल्नुभयो। अनि हामीले यहाँ चाहिँ के गरे भने हिजोको फर्मुला थियो नि हाम्रो x square plus y square equal to r square भन्नु भयो नि, यहाँ चाहिँ यो आयो नि त हाम्रो, तर यो कुन बेलामा थियो?
हजुर।
सेन्टर एट ओरिजिन हो। सेन्टर एट ओरिजिन भनेपछि हाम्रो यसको सेन्टरको भ्यालु, यो सेन्टर त यहाँ हो नि, यहाँ चाहिँ एसके 0 0 छ कि, एसके 0 0 छ हो।
ए हजुर हजुर।
यहाँ हामीले यसमा यस र के को भ्यालु 0 राख्ने बित्तिकै एक्स माइनस 0 भने एक्स स्क्वायरै भइहाल्यो, प्लस why minus 0 भनेपछि के भयो त, को होल स्क्वायर भन्ने बित्तिकै why square भइहाल्यो यहाँ। भनेपछि हिजोको कन्डिसन पनि यो यही आजको कन्डिसनले सेटिस्फाई गर्ने भयो भनेर भन्न खोजेको हो यो चाहिँ।
हस् हस्।
यो चाहिँ स्ट्यान्डर्ड इक्वेसन भन्यो भने यो सम्झिनु पर्ने हुन्छ तपाईँहरूले, स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल। अरू साथीहरूको के क्वेसन छ कि? प्लिज भन्नु होला, केही छ भने भन्नु होला है प्लिज। क्लियर हुनुहुन्छ होइन अहिलेसम्म? अब आज हामी सर्कलका विभिन्न कन्डिसनमा कस्ता कस्ता इक्वेसन हुँदा रहेछन्, कसरी कसरी निकाल्ने रहेछ भन्ने कुराहरूमा हामीले टाइप्स अफ डिफ्रेन्ट इक्वेसन्स अफ सर्कल, त्यसको बारेमा हामी डिस्कसन गर्दैछौँ। तीमध्ये हामीले पहिलो हिजो गऱ्यौँ, दोस्रो स्ट्यान्डर्ड इक्वेसनको बारेमा आज गर्दैछौँ। अब अरू कस्ता कस्ता अवस्था आउँदो रहेछन् यहाँले कम्पेयर गरेर हेर्नुहोला। हिजोको सर्कलको सेन्टर एकचोटि 0 0मा थियो, आज जहाँसुकै हुन सक्ने भयो, जहाँसुकै जुनसुकै अवस्थामा हुन सक्ने भयो। अब योभन्दा पछाडि जुनसुकै पढ्छौँ नि हामी फर्मुलाहरू, जुनसुकै टाइपको इक्वेसनहरू पढे पनि ती सबैको लागि प्रमुख फर्मुला चाहिँ यही हो भनेर बुझिदिनु होला है। यो चाहिँ हामी यसैमा राखेर, यो चाहिँ स्ट्यान्डर्ड इक्वेसन भएको कारणले यसैमा राखेर अरूको लागि इक्वेसन कस्तो हुँदो रहेछ हामी निकाल्न खोजिरहेका छौँ। साथीहरू, अब सबैजना अहिले आइसक्नु भएको छ, यहाँ यसो हाजिर पनि गर्दै गर्नु होला है प्लिज। ल, म यहाँहरूलाई स्पेसल इक्वेसन्स अफ सर्कल भनेर लिएर जान चाहन्छु। अब special equations of the circles, फेरि कहिले स्ट्यान्डर्ड आउने कहिले स्पेसल आउने, फेरि स्पेसलले फेरि तनाव नलिनुहोस् है। फर्स्टको चाहिँ ओरिजिनमा पर्दा के हुन्छ भनेर त्यो फर्स्ट केसमा पढिहाल्यौँ। दोस्रो त स्ट्यान्डर्ड इक्वेसन हो, त्यसले जुनसुकै इक्वेसनलाई सपोर्ट गर्ने भयो, निकाल्न सकिने भयो, जेनरल टाइपको भयो त्यो होइन। अब यहाँ चाहिँ स्पेसल भने चाहिँ के त भन्दा त्यो इक्वेसन सेकेन्ड हिजो हामीले पढ्यौँ नि, अर्थात् सर्कलको इक्वेसन विभिन्न अवस्थामा कुन अवस्थामा के भयो भने कस्तो इक्वेसन बन्दो रहेछ भनेर हामीले पार्टिकुलर केसहरू डिस्कसन गर्न गइरहेका छौँ। तसर्थ ती पार्टिकुलर केसहरूलाई हामीले स्पेसल केस भनेर भनेको हो। यहाँ स्पेसल केस भने ल हेर्नुहोस्, यहाँ सर्कल कसरी बसिया छ, यहाँ सर्कल यहाँ यस्तो सिचुएसनमा हाम्रो सर्कल बसिरहेको छ, त्यो सर्कल चाहिँ सर्कमफेरेन्स यहाँ हेर्नुहोस् है, ओरिजिनबाट पास भएर गएको छ, ओरिजिनबाट। यहाँ हेर्नुहोस् त, equation of circle passing through origin, third case, equation of circle passing through origin. हेर्नुहोस् त, सर्कलको सर्कमफेरेन्स ठ्याक्क ओरिजिनमा परेको छ। ओरिजिनबाट गयो भने यो सिचुएसनमा हामीले कसरी निकाल्ने भन्दा the circle passes through origin 0 0, you have seen here फिगरमा तपाईँले देखिरहनु भएको छ। रेडियस अफ सर्कल के हुन्छ? सिपी। रेडियस अफ सर्कल त यहाँ हेर्नुहोस् है, चित्र कतिको बुझ्नु भएको छ। सिपी भने त यो सेन्टर, यो भइहाल्यो सी, पी भने जनरल पोइन्ट यहाँ छ हाम्रो, सिपी हो त्यो। त्यो सिपी भनेको रेडियस हो। अब त्यो रेडियस भने त के हो त भन्दा रेडियस भने त अब सेन्टर र सर्कमफेरेन्सको जुनसुकै पोइन्ट जोड्ने रेखा त हाम्रो रेडियस हो नि। भनेपछि यो भने त रेडियस हो नि, यो रेडियस हो। हेर्नुहोस्, यो अवस्थामा जहिले पनि यहाँ राइट एङ्गल ट्रायङ्गल बनाउन सकिन्छ। यो के हुन्छ? यो एच हुन्छ, किनभने हाम्रो यो कोअर्डिनेट, यो सेन्टरको कोअर्डिनेट एच के छ। सेन्टरको कोअर्डिनेट एच के हुनुको अर्थ के हो? यो why axis चाहिँ के हो अनि एक्स एक्सिस चाहिँ एच हो। भनेपछि रेडियस के आउँदो रहेछ हेर्नुहोस्, यहाँ पाइथागोरस साध्य यहाँ लगाइदिनुहोस्। यहाँ पाइथागोरस साध्य लगाइदिनु भयो भने h square plus k square equal to यहाँ आर स्क्वायर हुन्छ। भनेपछि आर बराबर के हुँदो रहेछ? Root over h square plus k square हुन्छ। त्यही भएर हामीले निकाल्यौँ। यहाँ चाहिँ आर छुट्टै भ्यालु दिएन भने पनि, बिस्तारै है, आर छुट्टै भ्यालु दिएन भने पनि भन्यो नि त, find the equation of circle center at 2, 3 and passing through the origin भनिदियो। अब तपाईँहरूले के थाहा पाउनुहुन्न, रेडियस कति दियो होला, कहाँ दियो, क्वेसनमा मुन्टो ढल्काई ढल्काई यता उता जता हेरे पनि त्यो रेडियस देखिन्न। त्यहाँ रेडियस पनि शब्दै छैन क्वेसनमा। के भनेको छ? Find the equation of circle center at फलानु, सेन्टर दियो, सेन्टर एट फलानु एउटा कुनै पोइन्ट आयो नि त, and passing through the origin. Condition चाहिँ दियो, कहाँबाट पास भएको भन्ने कन्डिसन दियो, ओरिजिनबाट। रेडियस चाहिन्थ्यो हामीलाई, रेडियस दियो त छैन। अघिको कुरा फेरि सर्कलको इक्वेसन निकाल्न हामीलाई सोध्यो भने we need two values, दुईवटा भ्यालु चाहिन्छ। के के? सेन्टर अफ सर्कल के हो त्यो कोअर्डिनेट चाहियो, रेडियसको लेन्थ कति हो त्यो चाहियो, दुईटा अनिवार्य चाहियो। तर सबै अवस्थामा सेन्टर फ्याट्टै नदिन सक्छ, अर्को कन्डिसन थप्देला।
रेडियसको लेन्थ नदिन सक्छ, अहिलेको जस्तै केस थप्देला हो। त्यो बेलामा यदि हामीलाई सर्कलको सेन्टर दियो र त्यो सर्कल ओरिजिनबाट पास भएर गयो भन्यो भने सेन्टर त छँदैछ। Now we need radius. To calculate the radius, we use this formula, r is equal to square root h square plus k square। भनेपछि एच र के त सेन्टरको भ्यालु हो, सेन्टरको एक्स पार्ट र वाइ पार्टको कोअर्डिनेट हो। त्यो त हामीसँग सेन्टर भनेर दिएकै छ। त्यहाँबाट आर निकाल्छौँ। त्यो आर निकालिसकेपछि यो जनरल पोइन्ट त यो भइहाल्यो, सेन्टर एच के भइहाल्यो। अनि यो पोइन्ट यसरी माने हुनाले अब हामीले सबै प्रुफ गरेका छैनौँ। यो त अगाडि स्ट्यान्डर्ड फर्ममा प्रुफ गरेको सूत्र हो नि त। हेर्नुहोस् है, हामीलाई अहिले के दियो? ए एच के दिइसकेको छ। एच के दिएको बेलामा हो आर निकाल्न पऱ्यो भने के गर्ने? आर स्क्वायर चाहियो नि त हामीलाई त, राख्ने त यही स्ट्यान्डर्ड इक्वेसनमा हो। अनि h square plus k square गरेर आरै नभए पनि आर निकाल्ने कन्डिसन दियो, h square plus k square गऱ्यो भने रेडियसको स्क्वायर आउँछ भनेर यो चाहिँ equation of circle passing through origin भन्यो भने we can use x minus h को whole square plus y minus k को whole square equal to r स्क्वायरै गरेर त आर माथिको सूत्र लगाएर आर निकाले पनि भयो, होइन भने एकैचोटि फर्मुलामा h square plus k square गरिदिनु भयो भने पनि भयो। This equation is the required equation or special equation of the circle which passes through the origin and center at HK. Clear हुनुहुन्छ यसमा भन्नुहोस् त? अलि एक कुरो रटान गयो कि क्या हो?
यसमा चाहिँ यो के अरे कोअर्डिनेट्सको भ्यालु दिएको हुँदैन भन्नुभएको हजुर है?
होइन, कोअर्डिनेटको भ्यालु यस्तो हो, कोअर्डिनेट भने चाहिँ हामीलाई सेन्टरको भ्यालु चाहिँ दिएको हुन्छ यो केसमा है।
ए, रेडियस चाहिँ दिएको हुँदैन?
रेडियस चाहिँ दिएको हुँदैन, तर रेडियस नदिएपछि त्यहाँ के भनिदिन्छ? पासिङ थ्रु ओरिजिन भनिदिन्छ क्या। पासिङ थ्रु ओरिजिन भएको कन्डिसनमा रेडियस निकाल्न चाहिँ त्यो यच र के सेन्टरकै भ्यालुको आधारमा रेडियस त्यहीँबाट आउँछ क्या। हामीले यहाँ निकालेको छौँ नि, यो यस यो सेन्टर दियो, यो सेन्टर दिएपछि त हामीलाई त यो लेन्थ चाहियो हो, रेडियस त यो चाहियो हो हामीलाई है। यो बेलामा त कसरी निकाल्ने त भन्दा यो बेलामा चाहिँ सर्कल यस्तो अवस्थामा बसेको हुन्छ जहाँ चाहिँ यो एच पार्ट हुन्छ, यतापट्टिको यो सरी यो चाहिँ एच पार्ट, यो चाहिँ के पार्ट हुन्छ, एक्स एक्सिस र वाइ एक्सिसलाई रिप्रेजेन्ट गर्छ। अनि यो समकोण त्रिभुज बन्छ, राइट एङ्गल ट्रायङ्गल बन्छ। अनि यहाँ पाइथागोरस साध्य लाग्दाखेरि हाम्रो आरको भ्यालु चाहिँ square root h square plus k square आइदिइहाल्छ। हो, त्यहीँबाट आर निकाल्ने, यो सूत्र लगाउने भने यहाँबाट यो सूत्र लगाएर आर निकालेपछि त हामीले यहाँ ल्याएर राख्न पाइहाल्यो। क्लियर हुनुहुन्छ?
हस् हस्, बुझेँ बल्ल।
पछि एक्जाम्पलबाट नि क्लियरै हुन्छ। ल, अर्को कन्डिसन आयो यहाँ, कस्तो आयो त भन्दा equation of circle center at x axis and passes through origin। फेरि अर्को कन्डिसनमा सर्कल बसेको छ। ल हेर्नुहोस्, सर्कलको पोजिसन कस्तो लिएर बस्छ भन्ने कुरा मात्रै हो। पास भएर गएको चाहिँ ओरिजिनबाटै छ, अनि त्यो सर्कलको सेन्टर चाहिँ ठ्याक्कै एक्स एक्सिसको कुनै पोइन्ट भएर बसेको छ है, एक्स एक्सिसमा छ। हेर्नुहोस् त, एक्स एक्सिस त्यसको कुनै पार्टमा सेन्टर बसेको छ भनेपछि यो ओरिजिनदेखि यो सेन्टरसम्मको लम्बाइ त एक्स पार्ट हो नि, यो एक्स पार्ट हो, त्यो एच पार्ट हो यहाँ चाहिँ। अनि हाम्रो रेडियस पनि यही हो नि। यो बेलामा चाहिँ सेन्टरको एचको भ्यालु र रेडियस आरको भ्यालु एउटै हुन्छ। के भने मैले? सेन्टरको एचको भ्यालु र रेडियसको लेन्थ एउटै हुन्छ। तसर्थ equation passes through origin, center lies on x axis, radius CP equal to, यहाँ चाहिँ अब सिपी यहाँ ओसी भनेर चाहिँ यहाँ यो दुईवटा भएर यहाँ जनाएको है हामीले, आर रेडियस are भनेर सम्झिनु भयो भने हुन्छ। त्यतिखेर के हो? आर र एच बराबर हुन्छ। तपाईँलाई यहाँ पनि रेडियस थाहा छैन, ल रेडियस कति नै थाहा भएन। Find the equation of circle passes through the origin whose center lies on x axis भनिदियो भने त्यो सेन्टरको एचको भ्यालु र रेडियस चाहिँ एउटै हुन्छ। अब अनि कहाँ गएर राख्ने? स्ट्यान्डर्ड इक्वेसन त यही हो नि त। अनि त्यतिखेर चाहिँ के को भ्यालु के हुन्छ नि? फेरि के को भ्यालु जिरो हुन्छ। हेर्नुहोस् है, सेन्टर एच के एक्स एक्सिसमा पर्यो भने एक्स एक्सिसमा why part zero हुन्छ, त्यतिखेर यच के भने हाम्रो के भन्दो रहेछ? एच कमा जिरो हो सेन्टर चाहिँ। एक्स एक्सिसमा y part zero, y axis भइदिया भए एक्स पार्ट जिरो, अहिले आउँछ त्यो पनि। तसर्थ के फर्मुला लाउनुहोस्, यक्स माइनस एचको होल स्क्वायर यहाँ राखे हो, अनि why minus के को भ्यालु त जिरो हो हाम्रो, के को भ्यालु जिरो हुने बित्तिकै why minus के को होल स्क्वायरमा why minus जिरोको होल स्क्वायर भयो, why square आयो। भनेपछि अब यहाँ आर स्क्वायरमा के राख्न पाइयो? आर भन्दा त यच भयो नि। हो, यस्तो इक्वेसन बन्दो रहेछ। हेर्नुहोस्, equation of circle passing through origin and whose center lies on x axis छ भने एक्स माइनस एचको whole square plus y minus के को whole square equal to r square हुन्छ। यो फर्मुला कन्ठ गरिरहनुपर्छ भन्दा पनि तपाईँहरूले यो सम्झिनुपर्छ। यो कन्डिसनमा हाम्रो आर भने एच हुन्छ, के को भ्यालु जिरो हुन्छ भनेर त्यहाँ राखिदिनु भयो भने त्यहाँबाट जे प्राप्त गर्नुहुन्छ त्यो नै हाम्रो special equation for this case हुन्छ। क्लियर हुनुहुन्छ यसमा साथीहरू? भन्नुहोस् है।
हजुर सर।
यो तपाईँले हेरेर, यो सर हेर्दा बुझिन्छ, टेन्सन छैन। ल, फाइभमा हेर्नुहोस् त, अर्को अघिको जस्तै हो है, फेरि सेम, यसलाई चाँडै नै गर्छु म। यो चाहिँ equation of circle center at y axis थियो, अघि एक्स एक्सिसमा सेन्टर थियो, अहिले वाइ एक्सिसमा सेन्टर छ। अनि ओरिजिनबाटै पास गरेर गएको छ भने अघि चाहिँ एक्स एक्सिसमा पर्दा आरको भ्यालु यच भएको थियो, अब आरको भ्यालु के हुन्छ? फेरि यहाँ चाहिँ आरको भ्यालु के हुन्छ? सेन्टर चाहिँ के हुन्छ? वाइ एक्सिसमा एक्स पार्ट जिरो हुने हुनाले हाम्रो यस केमा यो के चाहिँ why part हो, एच चाहिँ यक्स पार्ट हो, तपाईँहरूलाई थाहा छ यो कुरा। अनि why axis भनेपछि यच चाहिँ जिरो हुन्छ भनेपछि सेन्टर के हुने भयो? जिरो के। अब यहाँ ल्याएर राखिदिनुहोस् त, ए यक्स माइनस एच भने जिरो, जिरोको होल स्क्वायर यक्स स्क्वायर मात्रै भयो, प्लस why minus के को होल स्क्वायर इक्वल टु यो बेलामा आर र के बराबर हुन्छ, बराबर के स्क्वायर। के बुझ्नुपर्ने भयो? Equation of circle center at y axis passing through origin भनेको अवस्था छ भने त्यतिखेर आर र के को भ्यालु बराबर हुन्छ र एचको भ्यालु जिरो हुन्छ। त्यो कन्डिसनलाई इलाबोरेट गर्ने भने सजिलैसँग यो कुरा बुझ्न सक्नुहुन्छ। यति मात्रै हो र कति अवस्था छ हेर्नु न, हाम्रो कोर्समा छन् यी अवस्थाहरू। Equation of circle touching x axis, touching x axis, यहाँ इक्वेसन सर्कल हेरिरहनु भएको छ तपाईँहरूले। त्यो इक्वेसनले एक्स एक्सिसको सर्कमफेरेन्सले एक्स एक्सिसलाई ठ्याक्क टच गरेको छ, त्यति छ कन्डिसन। त्यो भने circle touch is x axis. यो बेलामा के हुन्छ? आर बराबर के नै हुन्छ, किनभने अघि टचिङ पासिङ थ्रु ओरिजिन अनि center lies on y axis भनेको कन्डिसन हुँदा यो सर्कल अलिकति पर सर्यो त हो नि, अलिकति अलिक टाढा गयो, तर त्यतिखेर पनि आर बराबर के नै हुन्छ, रेडियस चाहिँ के को भ्यालुसँग बराबर हुन्छ। अनि सेन्टर यस के नै छ भने अरू केही गर्न परेन। स्ट्यान्डर्ड इक्वेसनको एक्स माइनस एसको whole square plus y minus के को whole square equal to r स्क्वायरको ठाउँमा आरको भ्यालु के हुन्छ, के स्क्वायर गरिदिनुहोस्, इक्वेसन आइ नै हाल्यो। यो धेरै गाह्रो कुरो भएन, यो अगाडिको केससँग दोहोरियो, कन्डिसन फरक छ। यो स्लाइडमा तपाईँले यसो सर र हेर्नुभयो भने पनि बुझिन्छ जस्तो लाग्छ मलाई। कोअर्डिनेट पोइन्ट गरेर केही गरेको छैन, यहाँ डिराइभ गरे होइन, त्यही स्ट्यान्डर्ड इक्वेसन लिएर विभिन्न अवस्थामा सेन्टर र आर के के परिवर्तन हुँदो रहेछ भनेर त्यो परिवर्तन भएको भ्यालुहरूलाई, चेन्ज भएका भ्यालुहरूलाई हामीले स्ट्यान्डर्ड इक्वेसनमा राखेर नयाँ इक्वेसनको स्वरूप बनाएको मात्रै हो। स्पेसल केसहरू भने तिनै केसहरू हुन्। अब यहाँ चाहिँ टचिङ एक्स एक्सिस भयो, वाइ एक्सिसलाई टच गऱ्यो भने के हुन्छ नि? अब वाइ एक्सिसलाई टच गऱ्यो, वाइ एक्सिसलाई टच गर्यो, सेन्टर यता परिरहेछ भने त्यतिखेर आर र एच बराबर हुन्छ। अब आर बराबर एच हुन्छ, सेन्टरको एच र रेडियस इक्वल भइदिन्छ। तपाईँलाई यहाँ रेडियस दिएको छैन कन्डिसनमा, तर त्यतिखेर रेडियस त चाहियो हामीलाई। अनि सेन्टरको एचको भ्यालु र रेडियसको भ्यालु बराबर हुन्छ, सेन्टर दिएकै छ, अनि सेन्टरको एच र आर बराबर भएपछि आर पनि थाहा भयो, दुईवटा भ्यालु थाहा हुने बित्तिकै कहाँ ल्याएर राख्छौँ हामी? यहाँ ल्याएर राखिदिन्छौँ, स्ट्यान्डर्ड इक्वेसनमा राख्छौँ। आरको ठाउँमा के राख्ने? एच स्क्वायर राख्ने, सक्यो। आर बराबर एच वाइ एक्सिसलाई छोएको बेलामा, टचिङ why axis. अब कहिले काहीँ अब हाम्रो लगभग लगभग एउटा कन्डिसन छ यहाँ, दुइटैलाई छोयो भने के गर्ने? दुइटैलाई छोयो भने के गर्ने?
त्यो भने अघिको दुईटा बराबर यो एउटा हो कन्डिसन चाहिँ। दुइटैलाई छोयो भने नि केही नगर्ने, एच के के हुन्छ, रेडियस के हुन्छ, त्यति हेर्ने हो हामीले। दुइटैलाई छोयो भने आर बराबर एच बराबर के, आर एच के जहिले पनि बराबर हुन्छ। सेन्टरको x part h, y part y k र रेडियसको लेन्थ बराबर भएको बेलामा मात्रै सर्कलले कोअर्डिनेट एक्सिसको एक्स र वाइ दुवैलाई छुन्छ। तसर्थ यो अवस्थामा हाम्रो आर बराबर एच बराबर के हुन्छ। यो स्क्वायर चाहिँ यो फर्मुलामा स्क्वायर राखेर त्यहाँ सजिलोको लागि स्क्वायर बनाइदिए है, अरू केही नै गरे होइन। अरू सबै कन्डिसन सेम छन्, यी भाषाहरू कुनै दोहोरिएका छैनन्। अनि स्ट्यान्डर्ड इक्वेसनहरू राखिदिनुहोस्। अब तपाईँ त्यतिखेर यो त एच र के को भ्यालु त छँदैछ, बराबर एच स्क्वायर गरे पनि भयो, आर स्क्वायर गरे पनि भयो, एच बराबर आर गरेर आर स्क्वायरको भ्यालु त्यहीँ राख्ने पनि भयो। यसरी हामीले equation of different kinds of circle determine गर्न सक्छौँ। कुरा कतिको क्लियर भएको छ? आजको लास्ट टपिकै यही हो।
एकदम।
हजुरहरूले विभिन्न कन्डिसनमा अहिले त अब धेरैवटा कन्डिसनहरू पढ्दाखेरि अलिअलि कन्फ्युजन होला। समरीमा मैले एक मिनटमा के भन्न चाहन्छु भने हामीले जुन जुन कन्डिसनहरूलाई हामीले यहाँ अहिले इलाबोरेट गर्ने प्रयास गऱ्यौँ, एउटा कुरा के मनन गर्नुहोस् भने क्वेसन जुनसुकै शब्दावलीमा, जुनसुकै सेन्समा, जुनसुकै कन्टेक्स्ट र जुनसुकै पोइन्ट अफ भ्यूमा दियोस्, त्यो क्वेसनको कुरा हो। क्वेसन जसरी सुकै दियोस् त्यो क्वेसनको कुरा हो। हामी बुझेर हल गर्ने त्यो हाम्रो कुरा हो, हाम्रो टार्गेट त्यो। र जहिले पनि सर्कलको इक्वेसन फाइन्ड आउट गर्दाखेरि हामीलाई दुईवटा भ्यालुहरू अनिवार्य चाहिन्छ। त्यो दुईवटा भ्यालु छ भने जस्तो सुकै अवस्थामा पनि हामीले इक्वेसन अफ सर्कल निकाल्न सक्छौँ। कुन फर्मुला लगाएर? स्ट्यान्डर्ड इक्वेसनको फर्मुला लगाएर, यहाँ यो इक्वेसनको फर्मुला लगाएर। तपाईँको यहाँ भेरिएबल यक्स र वाइको भ्यालु राख्न परेन, तपाईँलाई भ्यालु चाहियो यचको, तपाईँ के को, एच के भने त सेन्टरको कोअर्डिनेट हो, आर भने रेडियस हो। भनेपछि सेन्टरको भ्यालु र रेडियसको भ्यालु छ भने तपाईँले यो इक्वेसनको यो सूत्र लगाउने बित्तिकै तपाईँले इक्वेसन अफ सर्कल पाउन सक्नुहुन्छ। मात्र अब सोच्नुपर्ने कुरा के हो भने सेन्टर र रेडियस डाइरेक्ट नदिन सक्छ। त्यो दिएन भने अहिले हामीले यहाँ उल्लेख गरेका कुनै न कुनै एउटा कन्डिसन दिएको हुनसक्छ। जस्तै रेडियस दिएन तर एउटा अर्को कन्डिसन दियो, कन्डिसन चाहिँ भनिदियो direct find the equation of circle, center at फलानु, रेडियस ढिस्कानु भनेर भनिदियो भने त त्यो सूत्र लगाएर सकिगयो नि। तर find the equation of circle, center at फलानु एन्ड एउटा कन्डिसन भनिदियो, अब कन्डिसन चाहिँ थपिदियो, रेडियस चाहिँ दिएन भने त्यो कन्डिसन कुन कन्डिसनमा रेडियस के हुन्छ भनेर पत्ता लगाउनको लागि हामीले यति छलफल गरिरहेको छौँ। त्यो अवस्थाहरू चाहिँ अलिकति क्रिटिकल थिङ्किङ गरेर हामीले ए रेडियस यो बेलामा यो हुन्छ भनेर सोच्यौँ भने, फिगर बनाएर हेऱ्यौँ भने हामीले सजिलैसँग रेडियस पनि निकाल्न सक्छौँ। र कहिलेकाहीँ सेन्टर नदिन पनि सक्छ, फेरि रेडियस चाहिँ दिने तर सेन्टर नदिन पनि सक्छ यही केसहरूमा। त्यतिखेर पनि यहाँ हेर्नुहोस् न, रेडियस र सेन्टर भने त यहाँ आर बराबर यच, आर बराबर के, अब के भने त सेन्टरको भ्यालु हो नि त, यहाँ रेडियससँग इक्वल भइरहेछ नि। कहिलेकाहीँ आर दियो भने के को भ्यालु कति भन्ने कुरो पत्ता लगाउनु पर्ने हुनसक्छ। हो, यसरी विभिन्न कन्डिसनहरूमा हामीले विभिन्न भ्यालुहरू डिटरमाइन गर्न सक्छौँ। यिनै भ्यालुहरूलाई हामीले युज गर्छौँ। अब हामी इक्वेसन अफ सर्कलको एउटा डायमिटर फर्म बाँकी छ, त्यो भोलि हामी फर्स्ट आवरमा चाँडै सिद्ध्याउँछौँ। त्यसपछि हामी विभिन्न कन्डिसनमा विभिन्न तरिकाले सोधेका क्वेसनहरू कुन बेलामा कुन सूत्र लगाउने, कसरी एनालाइसिस गर्ने भन्ने पार्टमा हाम्रो डिस्कसन अगाडि बढ्नेछ। हामी अब यो एक्सर्साइज, यो च्याप्टरको फर्स्ट एक्सर्साइजतिर हामी नजिक छौँ, सर्कलको पार्टमा सर्कलको एक्सर्साइज गर्नको लागि नजिक छौँ। त्यसको जनरल इक्वेसनहरू के हुन्छ, जनरल इक्वेसन पनि हामी स्टडी गर्नेछौँ। ल, अहिलेसम्मको कुराहरूमा हजुरहरूलाई केही समस्या छ भने प्लिज भन्नुहोला, प्लिज। तपाईँहरूको पालो अब त्यसलाई म क्लियरिफाई गर्ने प्रयास गर्छु। 2 मिनट टाइम छ। हाजिर पनि तपाईँहरूले गरिरहनु भएको छ भन्ने आशा छ, हाजिर गर्नुहोला साथीहरू। यहाँ अलिक बढी अनि उतापट्टि हाजिर कहिलेकाहीँ हजुरहरूको त्यो सबमिट नहुँदो रहेछ, सबमिट नभएर नि कोही कोही साथीहरूको छुटिरहेछ। ल, अहिलेसम्मको कन्टेन्टमा सेटिस्फाई हुनुहुन्छ कि सेटिस्फाई हुनुहुन्न होला भनिदिनु होला प्लिज।
एकदम सेटिस्फाइड हजुर।
ल, हामीले भेरियस केसेसहरूमा सर्कलको इक्वेसनहरू डिराइभ गर्ने, युज गर्ने काम गऱ्यौँ। अब यिनी कन्टेक्स्टहरूको आधारमा हामीले अब एक्सर्साइज, सर्कलका एक्सर्साइजहरू गर्ने प्रयास गर्छौँ। भोलि हामी सबभन्दा सुरुमा डायमिटर फर्मको इक्वेसन के हुन्छ र जनरल इक्वेसन के हो, आज स्ट्यान्डर्ड इक्वेसनका बेसिसमा गऱ्यौँ, भोलि जनरल इक्वेसन छ भने के हुन्छ त्यो कुराको हामी स्टडी गरेर हामी एक्सर्साइजमा प्रवेश गर्नेछौँ। अब यहाँहरू सबैजनाले हाजिर गर्नु नै भएको छ भन्ने विश्वास छ। केही क्वेसन भए हजुरहरूले एक मिनटभित्रमा राख्न सक्नुहुन्छ। केही छ हजुरहरूको मनमा जिज्ञासा? फेरि कति सोध्छ यो क्वेसन छ कि छैन भनेर सोद्धा सोध्दै हैरान हो भन्ठान्नु होला। सोध्ने मेरो कर्तव्य, बुझाएर नबुझाएको कुरो भन्ने तपाईँहरूको कर्तव्य। आफ्नो कर्तव्य पुरा गऱ्यो भने जे कुरा पनि सक्सेस भइहाल्छ भन्दै अब यहाँहरू सबैजनालाई सुस्वास्थ्यको कामना गर्दै शुभ दिन, खुसी रहनुहोला, अध्ययनशील रहनुहोला, अगाडि बढ्नुहोला। Thank you so much.
Thank you sir.